नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को फाइनेन्स विषय अन्तर्गत रहेको पाठ 4 मा रहेको कोषका स्रोत अर्थात् रिसोर्स अफ फन्ड भन्ने च्याप्टरको न्युमेरिकल प्रोब्लमको चाहिँ सोलुसन लिएर आएको छु। र अब यहाँ चाहिँ मैले यो कसरी आयो भन्ने कुराहरू चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसरी मैले बुझाएर एउटा मात्र क्वेसन सोलुसन गरेर देखाउँछु। तर अहिले चाहिँ यो हाम्रो अस्मिता पब्लिकेसनको यो बुकमा रहेका सम्पूर्ण क्वेसनहरूको सोलुसन भएकाले केही भिडियो लामो हुने भएकाले यो भिडियो चाहिँ यो सोलुसन देखाउने र केही क्वेसनहरू पनि मैले देखाउँछु। र अब चाहिँ यसमा चाहिँ के छ भन्दा एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअल रेट भन्ने छ। यी दुईवटा सूत्रहरू मुख्य रूपमा सम्झिनु पर्यो। यति गरिसकेपछि हुन्छ है त। ल, र यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ यस अगाडि थुप्रै मैले एकाउन्टका भिडियोहरू पनि ल्याइरहेको छु र अन्य विषयका पनि छन्, त्यसैले कृपया ती भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला। यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आउने भएकाले कृपया सब्सक्राइब भने गर्नुहोला है त। ल, अब हेरौँ। अब हामीलाई पहिलो क्वेसनमा हामीलाई भनेको छ कि यहाँ हेरौँ, यसो क्वेसन पनि मैले देखाइहाल्छु। र हामीलाई चाहिँ यस्तै गराएर हामीलाई 5 मार्क्समा आउने हो क्वेसन। र हामीलाई के भन्छ भन्दा एनुअल पर्सेन्टेज कस्ट निकाल्न भन्छ है, एनुअल पर्सेन्टेज कस्ट। र यसमा चाहिँ हाम्रो के मान्नुपर्छ भन्दा यसलाई चाहिँ हाम्रो चाहिँ के भन्छ डिस्काउन्ट रेट मान्नुपर्छ। यसलाई डिस्काउन्ट पिरियड र यो 30लाई चाहिँ हामीले के मान्ने हो भन्दा क्रेडिट पिरियड, यही अनुसार चाहिँ हामीले लेख्ने हो। यहाँ मैले चाहिँ क्रमशः यो एकको क्वेसन चाहिँ यो एउटा क्वेसन हो 1 नम्बरको, र यसको सोलुसन चाहिँ यहाँ भएको छ है त। ल, अनि अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा 2 नम्बरमा पनि हामीलाई भनेको छ कि ए नम्बरमा एनुअल पर्सेन्टेज कस्ट भनेको छ, डिस्काउन्ट चाहिँ छैन भनेको छ। अब एनुअल पर्सेन्टेज कस्टको हाम्रो सूत्र थाहा छ, डिस्काउन्ट यहाँ माथि हामीले यहाँ यसलाई चाहिँ हेर्न सक्छौँ, discount rate upon 100 minus discount rate into days in year भनेको चाहिँ त्यहाँ दिन्छ 360 या 365, अनि क्रेडिट पिरियड भनेको चाहिँ यो जुन हाम्रो 30 भनेको छ नेट पछिको, अनि डिस्काउन्ट पिरियड भनेको चाहिँ त्यो जुन हाम्रो बिचमा रहन्छ त्यसलाई नै हामीले गर्ने हो। यहाँ हेरौँ, ल यसको सोलुसन पनि यता छ है त। ल, यो तरिकाबाट हामीले सोलुसन गर्ने। अनि सी नम्बरमा पनि हाम्रो त्यही नै हो, यो discount rate by 100 minus discount rate into days in year by CP into minus DP गरेर चाहिँ हामीले निकाल्ने हो है त। ल, अनि यता हेरौँ। ल, अब यता चाहिँ के छ भन्दा हाम्रो प्रोब्लम 4.2 मा आइसकेको छ। हामी 4.2 को बल्ल हामीले यो हेर्दा अब यहाँ भनेको छ एनुअल पर्सेन्टेज कस्ट निकाल्न भन्यो। अब एनुअल पर्सेन्टेज कस्ट निकाल्नेको सूत्र त हामीलाई थाहा छ, discount rate by 100 minus discount rate into days in year by CP minus DP। र यसमा पनि हामीले मान्नुपर्ने कुरा यो सिपी हो, नेट 50 भनेको सिपी मान्नुपर्छ, यो 10लाई चाहिँ हामीले डिपी मान्नुपर्छ र 2लाई चाहिँ डिआर मान्नुपर्छ। यति गरे पुगिहाल्छ। ल, अनि त्यहाँ डेज इन इयर त हामीलाई 365 दिइरहेकै छ। अनि हामी त्यसैको बी नम्बरमा जाउँ। बी नम्बरमा चाहिँ हामीलाई भनेको छ एनुअल पर्सेन्टेज कस्ट निकाल्ने भनेको छ, त्यही गर्न सकिन्छ डिस्काउन्ट। अब यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा इन्भोइस नम्बर, इन्भोइस प्राइसका आधारमा यहाँ 50 लाख दिएको छ, यसका आधारमा गर्ने हो। जस्तै हेरौँ, त्यही माथिको प्रोसेस डिस्काउन्ट चाहिँ हाम्रो निकालिहाल्छौँ। डिस्काउन्टबाट चाहिँ हामीले त्यही इन्भोइसबाट डिस्काउन्ट घटाउनु पर्यो, अनि into days in year by CP minus DP माथि 100 गरिन्थ्यो, तर यहाँ चाहिँ डिस्काउन्ट निकाल्ने हो है त। डिस्काउन्ट निकालिसकेपछि हाम्रो आइहाल्छ। ल, अनि नो इफेक्टिभ। अब हामीलाई क्वेसनले भनेको छ कि invoice price affect annual percentage cost, यसलाई चाहिँ डिस्काउन्टले कुनै प्रभाव पार्छ कि भन्छ, नो लेख्न सक्छौँ, पार्दैन भनेर। अनि यता हेरौँ। ल, अनि यसमा चाहिँ के छ भन्दा 4.3 मा पुगिसकेका छौँ। 4.3 को क्वेसन मैले यहाँ देखाउँछु अनि एन्सर देखाउँछु है त। ल, 4.5 को क्वेसन पनि हाम्रो यही हो र यही अनुसार हामीले गर्ने हो। जस्तै पहिला केही पनि भनेको छैन, पुरानै तरिका, पछि 40 दिन 50लाई 40 बनाउन भनेको छ। तेस्रो नम्बरमा चाहिँ क्रेडिट पिरियड यो 50लाई 60 बनाउन भनेको छ। अनि यो डी नम्बरमा चाहिँ यो 10लाई 15 दिन बनाउन भनेको छ। यति हो। ए नम्बरको त्यही सिधै भइहाल्यो। अनि यो बी नम्बरको पनि हाम्रो के भनेको छ भन्दा त्यता चाहिँ 50लाई 40 गराउन भनेको छ, यहाँ 40 भइहाल्यो। अनि यता सी नम्बरको हेरौँ। सी नम्बरमा फेरि हामीलाई के भनेको छ भन्दा यहाँ हेर्न सकिन्छ कि हामीलाई भनेको छ 60 बनाउन भनेको छ, 50 प्लस 10 गरेर 60 गराउने हो। अनि डीमा चाहिँ हामीलाई यो डिस्काउन्ट पिरियड चाहिँ 10 थियो, 15 बनाउनु भनेको छ। यति गरेर गर्ने तरिका उही हो है त। ल, अनि यता हेरौँ।
यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा 4.4 मा आइसकेको छ। हामी 4.4 मा चाहिँ हामीलाई अब यहाँ भनेको छ कि हामीलाई चाहिँ के भनेको छ, एउटा इफेक्टिभ एनुअल कस्ट, इफेक्टिभको सूत्र चाहिँ अर्को हुन्छ, यहाँ मैले देखाइहाल्छु। र पहिलो कुरो चाहिँ हाम्रो उही पुरानो हो, हेरौँ। अब यहाँ डिस्काउन्ट रेट थाहा छ, यो हामीलाई गिभन दिएको छ, यति दिइसकेपछि हामीले गरिसक्छौँ। डिस्काउन्ट पिरियड पनि दिएको छ, क्रेडिट पिरियड पनि दिएको छ, डेज इन इयर पनि दिएको छ। पहिला ए नम्बरमा एनुअल पर्सेन्टेज कस्ट नै निकाल्न भनेको छ, discount rate by 100 minus discount rate into days in year by CP minus DP। र पछिको दोस्रो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा इफेक्टिभ एनुअल कस्ट भनेको छ। इफेक्टिभ एनुअल कस्टमा पनि हामीले के गर्ने भन्दा 1 plus DR by 100 minus DR days in year by CP minus DP minus 1 गरिसकेपछि हामीले इफेक्टिभ, अब इफेक्टिभ र एनुअल, यो पार्टमा इफेक्टिभ र एनुअल हेर्ने, अरू केही पनि होइन। यो सूत्र सम्झिनु पऱ्यो, 1 प्लस इफेक्टिभको यो 1 plus DR by 100 minus DR days in year upon CP minus DP गरेर हामीले माइनस 1 गरेर निकाल्न सक्छौँ है त। ल अनि यता हेरौँ, अब हामी चाहिँ 5मा पुगिसकेको छ। हामीले चाहिँ यहाँ सम्पूर्ण देखाउनु पर्ने भएको कारणले गर्दा म छिटो छिटो गएको छु। कुनै नबुझेको भए चाहिँ कृपया कमेन्ट गरिसकेपछि मैले नयाँ तरिकाबाट ल्याउँछु है त। ल अब 5मा भनेको छ, 5मा पनि हामीलाई भनेको छ कि एप्रोक्सिमेट एनुअल कस्ट भनेको छ, अनि अर्को यहाँ चाहिँ डिस्काउन्ट भनेको छ, र अर्को कुरा चाहिँ यो फेरि इफेक्टिभमा not discount भनेको छ, अनि कौनो चाहिँ ठिक हुन्छ भनेर सोधेको छ। अब यहाँ हेरौँ, यहाँ हामीले हेर्न सक्छौँ कि अब पहिलो तरिका एपिसी अनुसार गर्न पर्यो, दोस्रो तरिका चाहिँ हाम्रो दोस्रो तरिका पनि गर्ने त हाम्रो एपिसीद्वारै हो। यहाँ हेरौँ, हामीलाई दिइरहेको छ कि यहाँ चाहिँ आई र आइआई भनेको दुवै, यसका पनि दुईवटा यसका पनि दुईवटा गराउनु पर्यो नि त। एपिसी दुईवटाको निकाल्नु पर्यो अनि इफेक्टिभ पनि दुईटैको निकाल्नु पर्यो। जस्तै यहाँ हेरौँ, मैले यहाँ देखाइरहेको छु एपिसी पनि अब हामीले दुई एपिसी गरेर हामीले आईको र डबल आईको गरिसकेका छौँ। अनि बी नम्बरमा चाहिँ इएआर अनुसार पनि हामीले गर्न सकिन्छ। र अब यहाँ चाहिँ हाम्रो के छ भन्दा जोनो कम छ नि त्यसैलाई हामीले हेर्ने हो। जस्तै यो फर्स्टमा 18.36 चाहिँ कम छ, यसलाई लिने हो भने अब यता चाहिँ कति छ भन्दा यता 19.9 छ, यसलाई लिने हो। यो तरिकाबाट गर्न सकिन्छ। अर्थात् हामीले सेम गर्ने, यो त फरक क्वेसन भइहाल्यो। 37.08 र 44.11मा हामीले 37को लिने, आई लिने, अनि 18.36 र 19.9मा चाहिँ यो आइआई नै लिन सकिन्छ। दुवै माथिका ठिक छन् भनेर हामीले लेख्न सकिन्छ। अब अगाडि हेऱ्यौँ, अगाडि चाहिँ हामी 6मा पुगिसकेका छौँ। यसमा पनि हामीलाई एनुअल पर्सेन्टेज कस्ट भनेको छ, लोन दिएको छ। लोन दिएका बेला चाहिँ अर्को सूत्र लाउनुपर्छ। जस्तै लोन दिएको छ, अब इन्ट्रेस्ट पनि दिएको छ, इन्ट्रेस्ट बाई लोन सम्झिनु पऱ्यो। इन्ट्रेस्ट बाई लोन सम्झिसकेपछि आइहाल्छ। ल अनि हामीलाई चाहिँ यो 7 नम्बरमा पुगिसकेका छौँ। 7मा मैले एकैछिन यी क्वेसनहरू देखाइहाल्छु। 7मा पनि हामीलाई के छ भन्दा यहाँ चाहिँ हामीलाई लोन पनि दिएको छ र अब चाहिँ यहाँ 12% हाम्रो एनुअल इन्ट्रेस्ट पनि दिएको छ र कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ छैन भनेको छ। कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ छैन भन्नुको अर्थ जिरो गराउने है त। जस्तै यहाँ हेरौँ, एनुअल पर्सेन्टेज कस्ट पहिला हामीले यही तरिकाबाट गरिन्छ। अब माइनस सिबी लेखेर जिरो लेख्न चाहिँ सक्छौँ है त। ल अब यहाँ हेरौँ अर्को क्वेसन, हाम्रो 8 नम्बरको क्वेसनमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स छ, इन्ट्रेस्ट पनि छ। अब यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, तर हामीलाई त्यहाँ चाहिँ के गर्ने, लोन दिएको छैन। लोन दिएको छैन भने हामीले 100 मान्ने हो। 100 मानिसकेपछि हामीले निकाल्ने 8 भइहाल्यो। अनि कम्पेन्सेटिङ ब्यालेन्स 12% छ। अब हामीले कसरी गर्ने भन्दा annual interest by loan minus चाहिँ हामीले के गर्ने भन्दा सिबी गर्ने, किनकि अब त्यहाँ हामीलाई के दिएको छ भन्दा हामीलाई चाहिँ यहाँ डिस्काउन्ट दिएको छैन तर कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ, लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स। अब यसमा चाहिँ हाम्रो के छ भन्दा बी नम्बरमा चाहिँ हामीलाई इन्ट्रेस्ट पनि भनेको छ कि हेऱ्यो, हामीले हेरिसक्यो होला सके। 9 8को बीमा चाहिँ हामीलाई के भनेको छ भन्दा यहाँ भनेको छ कि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ, डिस्काउन्ट पनि दिएको छ। यसमा चाहिँ अर्को सूत्र हुन्छ, सिम्पल छ भने त्यसमा लोन इन्ट्रेस्ट बाई लोन, यदि कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ interest by loan minus CB, अनि डिस्काउन्ट इन्ट्रेस्ट पनि दिएको छ भने interest by loan minus interest discount minus CB गरिसकेपछि आउँछ, जुन यहाँ मैले गरिसकेको छु है त। ल यो बीको हो। अनि यता हेरौँ, अब यता चाहिँ हामीलाई के भनेको छ भन्दा 9 नम्बरमा हामी आइसकेका छौँ। 9 नम्बरको हेरौँ। ल हामीलाई 9मा पनि त्यही पहिला चाहिँ यहाँ हेर्न सकिन्छ। 9मा पनि हामीलाई के भनेको छ भन्दा नौमा 12% सिम्पल इन्ट्रेस्ट छ, कम्पेन्सेटिङ ब्यालेन्स छ। अब यसमा डिस्काउन्ट छैन, हामीले सिधै गर्न सकिन्छ है। हाम्रो चाहिँ interest by loan minus CB गर्ने। अनि दोस्रोमा चाहिँ हामीलाई के छ भन्दा इन्ट्रेस्ट डिस्काउन्ट छ, हेरिसक्नु भएको होला। ल पहिला चाहिँ यो क्वेसन हेर्नुहोस् न, 9 नम्बरको क्वेसन नभए भनेर मैले देखाइरहेको छु। अब यहाँ चाहिँ यसमा कम्पेन्सेटिङ ब्यालेन्स छैन, डिस्काउन्ट इन्ट्रेस्ट चाहिँ छ भनेको छ। अनि यता चाहिँ हाम्रो चाहिँ 7% चाहिँ एड अन इन्ट्रेस्ट, एड अन इन्ट्रेस्टको भनेको चाहिँ एभरेज लोन निकाल्नुपर्छ। यहाँ हेरौँ, अब यसमा कम्पेन्सेटिङ ब्यालेन्स त 0 छ, नो भनेको छ नि त, त्यसैले यो बीको पनि आइहाल्यो। र अब यता सीको हेरौँ। सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा इन्ट्रेस्ट चाहिँ एड अन लोन निकाल्न भनेको छ। एड अन लोनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा एभरेज लोन निकाल्नुपर्छ। एभरेज लोन चाहिँ हाम्रो अब केही लोन दिएको छैन भने हामीले 100 मानौँ, 100 अब जति लोन छ लोन बाई 2 भनेको चाहिँ एभरेज लोन हो। अब annual percentage cost add on loan कसरी आउँछ भन्दा इन्ट्रेस्ट बाई एभरेज लोन गरेर नै आउँछ, एकदमै सजिलो तरिकाबाट है त। ल अनि अब यहाँ कुन छ भन्ने कुरा त हामीले लेखिहाल्न सक्छौँ नि। ल अब चाहिँ 10मा पुगिसकेका छौँ। अब 10मा पनि हाम्रो अब मैले चाहिँ पहिला यसो क्वेसन देखाउँछु अनि मैले एन्सर देखाउँछु, किनकि हाम्रो भिडियो लामो भइसक्न लागेको छ। यो 10को क्वेसनबाट चाहिँ हामीले यहाँ 10को एन्सर पनि हेरौँ। यसमा पनि एनुअल पर्सेन्टेज कस्ट भनेको छ, अनि यो इन्ट्रेस्ट एनुअल पर्सेन्टेज कस्ट नै भनेको छ, सिबी दिएको छ। अनि यता चाहिँ के भनेको छ भन्दा यहाँ यता फेरि कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ अनि इन्ट्रेस्ट पनि दिएको छ। अब यस्तो अवस्थामा चाहिँ एनुअल इन्ट्रेस्ट बाई यो गरिसकेपछि आउँछ। अब हामीले कारण दिन सक्छौँ कुन हो भन्ने कुरा चाहिँ यहाँ हेर्नु ल। अनि 4.11 पनि हाम्रो के छ भन्दा क्वेसन त्यही हो। यहाँ हेरौँ, interest by loan minus CB, यहाँ कम्पेन्सेटिङ ब्यालेन्स छ, डिस्काउन्ट इन्ट्रेस्ट छैन है त। ल मैले 11को क्वेसन देखाएँ। यो 11को क्वेसनबाट चाहिँ हाम्रो यहाँ सोल्युसन छ। ल बी भइहाल्यो। यसमा पनि इफेक्टिभ एनुअल पर्सेन्टेज कस्ट भन्छ, इफेक्टिभ होइन एनुअल पर्सेन्टेज कस्ट हो है त, किनकि इफेक्टिभको सूत्र त फरक भइहाल्छ नि त। ल अनि annual interest loan minus interest minus CB, यस्तै प्रकारको यो 11 नम्बरको जस्तो क्वेसन चाहिँ इक्जामका लागि धेरै इम्पोर्टेन्ट छ है त। ल डी नम्बरमा चाहिँ हाम्रो के भनेको छ भन्दा interest by loan minus interest minus CB भनिसकेपछि यो एपिसी निकाल्ने सूत्रै हो। ल यति गरिसकेपछि अब हामी 12मा पुगौँ। हाम्रो 12 नम्बरमा चाहिँ के भनेको छ भन्दा 12 नम्बरमा हेरौँ क्वेसन चाहिँ, हाम्रो क्वेसन हेर्नु पऱ्यो पहिला। अब यसमा पनि हाम्रो चाहिँ एनुअल पर्सेन्टेज कस्ट नै भनेको छ, तर यहाँ के दिएको छ भन्दा लोन र इन्ट्रेस्ट दिएको छ। कुरो त्यही नै हो रहेछ, हाम्रो इन्ट्रेस्ट बाई लोन गरेर हामीले निकालिसकेका रहेछौँ। अनि यता हेरौँ, यो डिस्काउन्ट बेसिसमा चाहिँ interest by loan minus interest discount गर्ने हो। अनि यता चाहिँ कम्पेन्सेटिङकै होला। सीमा चाहिँ हामीलाई के भनेको छ भन्दा एभरेज लोन चाहिएको रहेछ, किनकि एड अन लोन भनेको छ नि त। एड अन लोन भनिसकेपछि हामीले एभरेज अनुसार गर्ने हो। एभरेज अनुसार यहाँ हेरौँ, हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो एभरेज लोन बाई 2 गर्ने अनि इन्ट्रेस्ट बाई एभरेज लोन गरेर हामीले लेख्ने। अनि यहाँ चाहिँ कारण पनि दिन सक्छौँ कुन हो ठिक छ भनेर। ल अनि हामी 13मा पुगिसकेका छौँ। अब यहाँ 13मा चाहिँ के छ त? 13 नम्बरको क्वेसनमा चाहिँ हामीलाई भनेको छ कि effective annual interest rate, annual interest rate निकाल्न भनेको छ। एनुअल इन्ट्रेस्ट रेट चाहिँ हामीले कसरी निकाल्ने भन्दा हाम्रो भनेको एनुअल पर्सेन्टेज कस्ट नै हो वास्तवमा। अब interest by loan minus interest discount minus CB, किनकि त्यहाँ नो भने तापनि सिबी त भनेको छ नि त, यता सिबी हो नि त। ल अनि त्यसबाट हामीले सिबी चाहिँ 0 राखेर गर्ने हो। र त्यहाँ भनेको छ कि अल्टरनेटिभली भनेको छ, अर्को तरिकाबाट चाहिँ हामीले कसरी गर्ने त? अर्को तरिकाबाट हामीलाई दिएको छ 3 अनि 10 नेट 40 दिएको छ। यसैको आधारमा पनि हामीले एपिसी निकाल्ने। अनि यहाँ चाहिँ जोनो थोरै छ त्यही लेख्नुपर्छ है त। ल अनि यता हामीलाई अल्टरनेटिभली चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको छ, अल्टरनेटिभली भनेको छ नि त। त्यसैले अल्टरनेटिभलीको इफेक्टिभको चाहिँ सूत्र लाउनु पऱ्यो, किनकि त्यहाँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको छ, पहिलो सेकेन्डको पहिलो चाहिँ एपिसी नै भनेको छ। हो यो तरिकाबाट गर्ने हो। ल अनि यता जाउँ। सो यो चाहिँ मैले सम्पूर्ण देखाउनु पर्ने भएकाले चाहिँ मैले वास्तवमा देखाउँदै हल्कामा मात्र भनेको छु र कुनै बुझेको छैन भने चाहिँ त्यसबारे चाहिँ मैले अर्को क्वेसन सोल्युसन गरेर पनि बुझाउँछु, त्यसका लागि कमेन्टको आवश्यक पर्छ। ल 14 नम्बरको पनि मैले यहाँ पहिला देखाउँछु। 14 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा हाम्रो चाहिँ यो 2 10 नेट 40को दिएको छ। अनि यता चाहिँ हाम्रो अर्को भनेको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स अनुसार दिएको छ र कौनो चाहिँ अल्टरनेटिभली, अब कौनो चाहिँ सिलेक्ट गर्छ कम्पनीले, जोनो कम छ त्यही सिलेक्ट गर्छ भनेको छ। अब पहिलो एपिसी अनुसार हामीले निकालिहाल्छौँ एपिसीको सूत्र लाएर। अनि दोस्रोमा चाहिँ हामीलाई लोन दिएको छ, लोनको सूत्र लाएर पनि हामीले गर्न सक्छौँ। त्यहाँ यहाँ हेरौँ। अनि यता एनुअल पर्सेन्टेज कस्ट चाहिँ अर्को दोस्रो interest by loan minus CP गरेर पनि गर्न सक्छौँ। अब कौनो सिलेक्ट गर्छ भन्दा बी सिलेक्ट गर्छ, किनकि बी चाहिँ कम छ। किन भन्दा ए चाहिँ 24.82% थियो, 22.22% के छ भन्दा बी छ, त्यसैले बी सिलेक्ट गर्छ भन्छ। जोनो कम छ त्यही सिलेक्ट गर्छ भनेर हामीले लेख्न सक्छौँ। ल, अब चाहिँ हामी 15मा पुगिसकेका छौँ। 15मा चाहिँ हामीलाई के भनेको छ भन्दा 15मा चाहिँ हामीलाई हाम्रो उही पुरानै केस नै रहेको रहेछ। अब यसमा चाहिँ हामीलाई के दिएको छ भन्दा 5 लाख चाहिँ हाम्रो लोन दिएको छ। यसैको आधारमा हाम्रा 3 10 90 अनुसार चाहिँ हामीलाई के भनेको छ भन्दा एपिसी नै हामीलाई निकाल्न भनेको छ। त्यसका लागि हामीलाई थाहा छ यसको तरिका, लेख्ने तरिका लोन। अनि यहाँ चाहिँ हामीले एपिसी निकाल्न सक्छौँ यही सूत्र लगाएर यो 3 10 90 अनुसार। अनि यसको 14.09 आउँछ। अनि यता हेरौँ, यता चाहिँ अल्टरनेटिभली पनि भनेको छ हामीलाई क्वेसनले। अल्टरनेटिभलीमा चाहिँ लोन दिएको छ अनि इन्ट्रेस्ट डिस्काउन्ट दिएको छ, त्यसैको आधारमा लेख्ने हो interest by loan minus interest discount। अब इन्ट्रेस्ट डिस्काउन्ट चाहिँ हाम्रो कति 12% दिएको छ, 5 लाखको 12% गरेर गर्ने हो। र यति गरिसक्यो एपिसी आइहाल्यो। अनि अब हामी चाहिँ 16 नम्बरमा गइसकेका छौँ। अब हामीलाई 16 नम्बरमा चाहिँ के भनेको छ, यो 16 नम्बरको पनि मैले क्वेसन देखाएँ पहिला। 16मा चाहिँ हामीलाई के भनेको छ भन्दा हेर्न सकिन्छ, 16मा चाहिँ हामीले चाहिँ गर्ने उही पुरानै तरिका अनुसार हो, एपिसी नै निकाल्न। यहाँ इफेक्टिभ भनेको छ है त, इफेक्टिभ एनुअल कस्ट निकाल्न भनेको छ। अब इफेक्टिभको सूत्र त हामीलाई थाहा छ 16। अब इफेक्ट र इन्ट्रेस्ट लोन गरेर हामीले एनुअल कस्ट निकाल्ने पहिला। तर यहाँ के भनेको छ भन्दा 3 मन्थ भनेको छ। यस्तो मन्थहरू खुलाएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा यम निकाल्नुपर्छ। यम भनेको number of compounding period in a इयरको यम बराबर 12, 12 हामीलाई 3 मन्थ भनेको छ क्वेसनले, त्यसैले 12 एक वर्ष, एक वर्ष बाई 3, 12 बाई 3 गर्दा 4 आउँछ। अब हामीले यम निकालिसक्यौँ, यम 4 आइसकेपछि अब हाम्रो क्वेसन अनुसार चाहिँ हामीलाई एभरेज, पहिला त हाम्रो पहिलो क्वेसनमा त हामीलाई के भनेको छ भन्दा annual percentage cost add on भनेको छ नि त। जस्तै हाम्रो यो कसरी बुझ्ने हो भन्दा पहिलो क्वेसन त हाम्रो एपिसी आइहाल्यो इन्ट्रेस्ट बाई लोन गरेर। दोस्रोमा चाहिँ 3 मन्थ भनेको छ, मन्थ भनिसकेपछि 12 बाई 3 गर्ने कुरा सम्झिनु पऱ्यो अनि यम निकाल्ने कुरा। अनि रिन्युएबल भनेको छ, रिन्युएबल भनिसकेपछि यो एड अन हो भनेर बुझ्न पऱ्यो। अनि अब यहाँ हेरौँ, अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा हाम्रो चाहिँ एभरेज लोन बाई, अर्थात् यो एभरेज लोन चाहिँ होइन है त, यहाँ चाहिँ इन्ट्रेस्ट बाई एभरेज लोन हो, तर यहाँ एभरेज लोन लेखिएको छ, इन्ट्रेस्ट बाई एभरेज लोन हो। अनि इन्ट्रेस्ट त हाम्रो आइरहेको छ 11.5%का दरले 50,000को, अनि 57 50 बाई 50,000 गरेर हामीले के गरेका छौँ भन्दा इन्ट्रेस्ट, अर्थात् हाम्रो चाहिँ एपिसी निकालेका छौँ, एपिसी एड अनमा निकालेका छौँ। अनि अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा हामीलाई क्वेसनले भनेको चाहिँ इफेक्टिभ भनेको छ नि त, इफेक्टिभ एनुअल कस्ट। अब त्यसैले 1 प्लस यो चाहिँ हाम्रो सूत्र हो है त, 1 प्लस एपिसी बाई यम अनि पावरमा यम माइनस 1। अनि 1 प्लस एपिसी भनेको चाहिँ हामीले एपिसी निकाल्नुको अर्थ त्यही हो, यो एपिसीलाई हामीले यहाँ ल्याएर राख्ने हो अनि यसलाई चाहिँ सोल्युसन गर्ने हो। सोल्युसन गर्ने कुरा त आइहाल्छ नि त। अनि सोल्युसन गर्दा चाहिँ इफेक्टिभ कस्ट हाम्रो कति आउँछ भन्दा हाम्रो चाहिँ 12% आउँछ। अनि सी नम्बरमा पनि हामीलाई के भनेको छ भन्दा इफेक्टिभ एनुअल कस्ट भनेको छ र त्यहाँ हामीलाई चाहिँ के के दिएको छ भन्दा 1 15। अब यो इफेक्टिभ एनुअल कस्टको सूत्र त हामीलाई थाहा छ, अघिल्लो सूत्र, पहिलेको सूत्र नै, पहिला सुरुमा पढेको सूत्र 1 plus DR by 100 minus DR। अनि 360 भनेको डेज इन इयर लेख्न पनि सक्छौँ, सिपी माइनस डिपी गरेर चाहिँ हामीले यो सूत्र अनुसार हामीले यहाँ कति 0 3 0 0.0383 अर्थात् 8.3% आएको छ। र किन आयो भन्ने कुरा चाहिँ हामीले यहाँ कारण पनि खुलाएका छौँ, त्यो कारण पनि लेख्न सकिन्छ, किनकि जोनो कम छ त्यही भएको कारणले भन्दा यो कम भएको कारणले कम्पनीले यो सिलेक्ट गर्छ भनेर हामीले कारण दिने हो। यसमा कुनै समस्या हुँदैन, एकदमै सजिलो छ। र अब चाहिँ हाम्रो कति छ भन्दा 17 नम्बरमा पुगिसकेका छौँ र यो हाम्रो लास्ट क्वेसन पनि हो। अब यहाँ पनि हामीलाई के भनेको छ भन्दा एउटा चाहिँ एनुअल एपिसी निकाल्नै भनेको छ, अर्को चाहिँ इफेक्टिभ कस्ट निकाल्न भनेको छ यहाँ डिस्काउन्टसहित। अनि यसमा केही नदिनुको अर्थ चाहिँ यहाँ 9% अनि 0 1 पोइन्ट अर्थात् 15 लाख दिएको छ अनि 20% कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ र यसमा चाहिँ हामीलाई एड अन निकाल्ने हो। अब यो चाहिँ आइहाल्छ। ल हेरौँ, यहाँ मैले देखाइरहेको छु। अब एपिसी निकाल्नेको सूत्र त हामीलाई थाहा भइहाल्यो, इन्ट्रेस्ट बाई लोन। अब त्यहाँ डिस्काउन्ट र कम्पेन्सेटिङ ब्यालेन्स नदिएको, डिस्काउन्ट दिएको छ भने चाहिँ डिस्काउन्ट घटाउनु पर्यो र भनेको छ भने र कम्पेन्सेटिङ ब्यालेन्स पनि भनेको छ भने घटाउनु पर्यो, नभने चाहिँ परेन है त। ल अनि इफेक्टिभ रेट अनुसार चाहिँ हाम्रो के आउँछ भन्दा अब हामीलाई थाहा छ इफेक्टिभ अनुसार के हो भन्दा 1 प्लस एपिसी बाई एम अनि पावरमा एम माइनस 1। यो तरिकाबाट हामीले के निकाल्ने हो भन्दा इफेक्टिभ अनुसार चाहिँ हाम्रो 11.72% आउँछ। यो चाहिँ हाम्रो ए नम्बरमा भनेअनुसार इफेक्टिभ रेट हो। अब हामीलाई चाहिँ थाहा छ नि त यम भनेको कति हो भन्दा यम भनेको 12/3, किनकि त्यहाँ 3 महिना छ त्यसैले। ल इआर आइहाल्यो। अनि दुई नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा यहाँ हेरौँ, दुई नम्बरमा चाहिँ हामीलाई भनेको छ कि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ, अब यो 3 मन्थ अनुसार पनि दिएको छ। यसको मतलब अब हामीलाई एउटा डिस्काउन्ट भनेको छ नि, इन्ट्रेस्ट डिस्काउन्ट अफ 3 मन्थ। अब त्यहाँ इन्ट्रेस्ट डिस्काउन्ट बी नम्बरको क्वेसनमा चाहिँ 3 मन्थको डिस्काउन्ट काट्न भनेको छ। त्यसैले हामीले 3 मन्थको डिस्काउन्ट चाहिँ अब हामीलाई के चाहियो त, इन्ट्रेस्ट चाहियो नि त। इन्ट्रेस्ट भनेको हाम्रो कति हो, 1,35,000। 1,35,000 त एक वर्षको, अब 3 मन्थको बाई 12 इन्टु 3 गरेर 1 मन्थ अर्थात् 3 मन्थको निकाल्ने। अनि एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्ने भन्दा interest by loan minus interest discount minus CB, 1.35 by 15 lakh. अब अगाडिका क्वेसनमा यहाँ पनि 1.35 लेखिन्छ, तर यहाँ इन्ट्रेस्ट डिस्काउन्ट 3 महिनाको भएकाले 3 महिनाको लेख्ने, अनि यो चाहिँ सिबी त हामीलाई थाहा भइहाल्यो कम्पेन्सेटिङ ब्यालेन्स। अब यसबाट एपिसी 11.57% आउँछ। ल अनि अब यता हेरौँ, 11.57% आइहाल्यो। त्यसपछि अब हामीले फेरि अर्को कुरा एपिसी मात्र आएर आउनु, हामीलाई क्वेसनले त इफेक्टिभ एनुअल कस्ट भनेको छ नि त। एपिसी निकाल्ने त हाम्रो यो सूत्रमा राख्न हो, सूत्रको एपिसी निकाल्न 1 प्लस एपिसी बाई एम अनि एम माइनस 1 हो। यो तरिकाबाट हाम्रो 12.07% चाहिँ बल्ल हाम्रो फाइनल एन्सर हो। किन यो एकदमै लामो छ, लामो भन्दा पनि बुझ्न सके चाहिँ एकदमै सजिलो छ, सूत्र चाहिँ सम्झिन पर्यो। अनि अब सी नम्बरमा त हामीलाई एड अन लोन भनेको छ, एभरेज लोन निकाल्नु, इन्ट्रेस्ट बाई एभरेज लोन हो, एभरेज लोन भनेको लोन बाई 2 हो। यसरी सिधै गर्न पनि सकिन्छ र लास्टमा 18% आउँछ। यो तरिकाबाट चाहिँ हाम्रो यी सम्पूर्ण प्रब्लमहरू चाहिँ मैले देखाइसकेको छु र यसमा कुनै पनि क्वेसनहरू चाहिँ नदेखिएको होला, नबुझिएको होला, त्यसको लागि चाहिँ कमेन्ट गर्नुभयो भने मैले कृपया अरू पनि लिएर आउने कोसिस चाहिँ गर्छु र यी क्वेसनहरू आफै पनि प्र्याक्टिस गर्न सकिन्छ। मुख्य कुरा छैन भने चाहिँ कृपया कमेन्ट गर्नुभयो भने चाहिँ मैले पक्कै पनि चाहिँ अर्को लिएर आइहाल्छु अर्को भिडियो। त्यसैले चाहिँ हजुरहरूले कमेन्ट चाहिँ गर्नुपर्छ, त्यति गरिसकेपछि हुन्छ। र यहाँ मैले क्वेसनहरू पनि अगाडि नदेखिएको भए चाहिँ यहाँ देखाइरहेको छु। ल यति गरिसकेपछि चाहिँ हामी यसमा क्लियर हुन्छौँ र यसभन्दा अगाडिको रेसियोवाला पार्ट पनि मैले सकेसम्म ल्याउने कोसिस गर्छु र हजुरहरूको कमेन्ट आयो भने चाहिँ लगभग पक्कै पनि ल्याउँछु, त्यसैले कमेन्ट चाहिँ गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व चाहिँ यस्तै प्रकारका भिडियोहरू हेर्नुहोस् यस युट्युब च्यानलको प्लेलिस्टमा गएर। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने आउँदा भिडियोहरू चाहिँ अब हजुरले आफै पनि हेर्न सकिहाल्नुहुन्छ है त भन्दै बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व चाहिँ लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नु होला है त। हस् त, धन्यवाद।